कति हेर्नुहुन्छ भाउजू? अघिदेखि हेरेको हेरै हुनुहुन्छ, केही बोल्दा पनि बोल्नुहुन्न। के भयो हजुरलाई?
मलाई होइन, तपाईँलाई चाहिँ के हो यस्ता अवस्था
साथीहरू दर्शन नमस्ते, फेरि पनि म भुन्टी रिभ्यू च्यानल लिएर उपस्थित भइसकेको छु भने साथीहरू यहाँ भने भूमिकालाई आखिरमा के भएको भनेर आफ्नो दाइहरूलाई पनि भनेनन् भूमिकाले साथीहरू। र यता भने भुन्टीले राम्ररी सोध्दैछन् साथीहरू के अब सबै कुरा भन्लान् कि नभन्लान् त भूमिकाले भुन्टी यानि कि आफ्नो भाउजूलाई हेर्नुहोला भिडियो।
हुनुहुन्छ? अघि नै दाइहरूको अगाडि पनि केही कारण भन्नु भएन, त्यत्तिको बेर सोद्धाखेरि यत्तिकै त मान्छे यस्तो हालतमा पुग्दैन। मलाई एउटा कुरा शङ्का लाग्यो, तर त्यस्तो कुरो म सोध्न पनि सक्दिनँ। मैले शङ्का गरे जस्तो तपाईँको जीवनमा हुनै हुँदैन र नहोस् पनि, तर केही न केही त भएकै हो। के भयो मलाई भन्नु त भन्न मिल्छ भनेदेखि।
कसरी भनौँ, भाउजूले त झन् ठिक्क परो भन्न बेर लाउँदैनन्। पहिला त्यत्रो धेरै सम्झाएका थिए।
साथीहरू आखिरमा त्यस्तो के भएको रहेछ त साथीहरू, तपाईहरुले त हेरिसक्नुभयो होला, बुझिसक्नुभयो होला साथीहरू। र हुन त साथीहरू भुन्टीले पहिले नै आफ्नो नन्दा बहिनी यानि कि भूमिकालाई धेरै नै सम्झाउँथे, तर सम्झाएको कुरा भने उसलाई केही पनि पत्यार लाग्थेन भने साथीहरू हेर्नुहोला अन्तिमसम्म के हुन्छ भिडियो।
होस्, मैले भन्न हुँदैन।
कसैलाई पनि नभनिकन मुनाइ गुम्स्याएर बस्नुहुन्छ, अचम्म लाउँछ। हेर्नुहोस्, म तपाईँलाई आफ्नै बहिनीलाई झैँ माया गर्छु। तपाईँको यस्तो अवस्था म देख्न सक्दिनँ नन्ना बहिनी। के भयो? मैले तपाईँलाई केही सहयोग गर्न सक्छु कि? के भयो भन्नु त?
केही भएन भाउजू, सबै ठिक छ।
सबै ठिक भए मान्छेको यस्तो हालत हुन्छ। तपाईँलाई मसँग भन्न मन छैन भनेदेखि आफ्नो दाइसँग भन्नु, आफ्नै आमासँग भन्नु, तर यसरी सबै ठिक छ भनेर यस्तो अवस्था नबस्नु
साथीहरू जति पनि हामीले हेर्न र बुझ्न सकिन्छ साथीहरू, भुन्टीले यानि कि भूमिकाको भाउजूले आफ्नो बहिनी जस्तै सोचेर भने के भएको कुरा भनेर पुरा जान्न खोजिरहेका छन् भने साथीहरू यता पनि भूमिकाले धेरै नै कुरा लुकाइरहेका छन्, भन्न चाहेका छैनन्। आखिरमा किन नभनेको होला साथीहरू। र यता भने यदि भूमिकाले आफ्नो भाउजूलाई सबै कुरा भनेको भए साथीहरू भुन्टीले पनि केही न केही समस्याको समाधान गर्ने नै थिए। र हेर्नुहोला भिडियो।
नन्ना बहिनी। आमालाई फोन लगाइदिउँ, आमासँग कुरा गर्नुहुन्छ?
गर्दिनँ, म कोहीसँग पनि कुरा गर्दिनँ। म ठिक छु भाउजू।
तपाईँलाई जुन अवस्था अहिले हामीले देखाएको थियौँ नि, त्यो अवस्थाले तपाईँ कुनै पनि हालतमा ठिक हुनुहुन्न भन्छ। दाइ पनि टेन्सन गरिरहनु भयो, बहुतारेर ऊ कौशीतिर जानुभयो, सबैलाई टेन्सन भयो तपाईँका कारणले गर्दा। यत्तिका वर्षपछि विदेशबाट आउनुभएको दाइ भाउजूलाई नि कति टेन्सन भएको होला। भन्नु के भयो?
भाउजू, तपाईँले यो कुरा कसैलाई नभन्ने भए मात्र भन्छु, यो कुरा कसैलाई नभन्नु है।
कस्तो कुरो हो नाना बहिनी, मलाई डरै लागिसक्यो।
साथीहरू आखिरमा भूमिकालाई कस्तो के भएको छ त साथीहरू, अरू कसैलाई भन्नु नहुने कुरा साथीहरू। आखिरमा साथीहरू कसैले नभन्ने कुरा भुन्टीलाई मात्रै किन भनेको होला नि त साथीहरू। तर अरू कसैले नभनी पनि भुन्टीलाई मात्र भने पनि साथीहरू भुन्टीले केही न केही समाधान चाहिँ खोजेरै छाड्छन् साथीहरू।
के भन्छ नै त साथीहरू, सुनौँ है त तपाईँ हामीले पनि।
कतै तपाईँ माथि केही नराम्रो घटना त घटेन?
हो भाउजू, मलाई त्यो केटाले।
के अरे त्यो केटाले? को केटा नन्न बहिनी?
मैले जसलाई माया गरेको थिएँ त्यही मान्छेले आज मेरो यो हालत गराइदियो। त्यो केटाले मलाई धोका दियो भाउजू, धोका दियो।
प्लिज नरिसाउ न, मलाई बुझ्ने कोसिस गर न।
बुझ्नु छैन मलाई, तिमीले धेरै ठुलो गल्ती गरिसक्यौ, त्यही भएर अब मलाई फकाउने कोसिसै नगर।
थाहा छ मलाई, मैले गल्ती गरेको हुँ र तिमीले पनि गल्ती गरेको छौ। मैले माया गरेको, मलाई मन परेको केटीसँग म यहाँ बस्दा तिमी आएर मलाई डिस्टर्ब गरेर धेरै ठुलो गल्ती गर्यौ। अझ
ओ my God साथीहरू, आखिरमा भने यहाँ भने भुमिकाको जोडी भने छुट्टी नै छुट्छ नै भन्न बुझिन्छ हामीले साथीहरू। एक आपसमा भने लडाइँको सुरुवात हुन लागि नै सकेको छ साथीहरू। र अब भने निर्णय के हुन्छ त साथीहरू, सुन्नुहोला।
मलाई पुलिस केस गर्छु भन्छौ, नगर पुलिस केस।
ए तैँले म माथि हात उठाइस्, अझ आफै गल्ती गर्ने अनि आफै म माथि हात उठाउने, तँ त आज मरिस्।
ओ my God
तँ जाबी एउटी केटी मान्छे भएर म माथि हात उठाउने, तैँले ठुलो गल्ती गरिस्। आज यो तेरो अनुहार यो टोलमा हेरेर नहुने बनाउँछौ।
साथीहरू, आखिरमा भने कुरो त यस्तो भएको रहेछ है त। हुन त भुमिकाले पनि त अलिकति सुरुमा हात नउठाएको भए हुने थियो, तर पनि गल्ती भने भुमिकाको प्रेमिकाकै थियो भने यहाँ भने साथीहरू यसरी चाहिँ हातपात गरेको हुँदो रहेछन्। र यो कुरा भने साथीहरू आफ्नो दाजु भाउजूलाई बताउनु पनि धेरै अप्ठ्यारो मानेको रहेछन्। आखिरमा के भयो त यस्तो हेर्नु होला है साथीहरू पुरा भिडियो।
त्यसले मलाई त्यस्तो गर्यो भाउजू, तर यो कुरा तपाईँले कसैलाई नभन्नु है। यसै पनि मेरो सबतिर बदनाम भइसकेको छ, फेरि यो कुरा पनि बाहिर हल्ला भयो भनेदेखि म त मुख देखाएर हिँड्न लायक हुन्न भाउजू, मर्नु बाहेक अरू केही अप्सन हुँदैन। त्यही भएर प्लिज भाउजू, झन् यो कुरा ठुल्दाई र भाउजूले पनि थाहा पाउनुभयो भनेदेखि मार्नुहुन्छ, कसैलाई नभन्नु है भाउजू।
कस्तो कुरा हाल्नुभएको नन्न बहिनी, यस्तो कुरा लुकाएर राखेर अनि त्यो अपराधीलाई उक्काएर हुन्न का? तपाईँलाई मैले भनेकै थिएँ, कत्रो न विश्वास गर्नुभयो, कति माया छ भन्ठान्नुभयो, तर हेर्नु त अहिले के भयो?
साथीहरू आखिरमा यो कुरा सुनेर भने साथीहरू भुन्टीलाई पनि एकदमै धेरै नै नराम्रो भइसकेको छ। कतै कतै विगतमा भने साथीहरू भूपेन्द्र पनि अन्तै अन्तैतिर अन्त केटीहरूसँग लागेर पनि मनमा चोट भने भुन्टीलाई, अनि पहिले भुन्टी र अहिले आफ्नो नन्द बहिनीलाई उस्तै चोट लागेको छ भने साथीहरू यो पीडा भने सहजै रूपमा बुझ्न सक्छन् भुन्टीले। तर अब यसको समाधानको बाटो चाहिँ के रोज्छन् त साथीहरू, हेर्नु होला।
त्यो पापीलाई यत्तिकै छोड्नुहुन्न, दाईहरूलाई भनेर यसलाई झ्याप समातेर कारबाही गरेर मात्रै छोड्नुपर्छ।
तपाईँले यस्तै भन्नुहुन्छ भनेर मलाई यो कुरा गर्नै मन थिएन। यो कुरा कतै भन्दै नभन्नु भाउजू, हल्लै नगर्नुहोस्, सबैलाई म बिरामी भएकी छु भनेर भनिदिनुहोस्।
त्यस्तो भनेर हुन्न नन्न बहिनी, यस्तो मान्छेलाई यत्तिकै सजिलै छोड्नुहुन्न। हामीले यत्तिकै छोड्यौँ भने त्यसको आत्मबल बढेर फेरि पनि त्यसले अरू छोरी मान्छेलाई नि यस्तै नराम्रो व्यवहार गरेर छोड्नु सक्छ। त्यही भएर म अरूलाई भन्दिनँ, तपाईँको भूपेन्द्र दाईलाई भन्छु। अनि तपाईँ म दाई गएर त्यसलाई कानुनको जिम्मा लगाइदिनुपर्छ। यसरी चुप लाएर बस्नुहुन्न नन्द बहिनी, गल्ती त तपाईँको पनि छ। त्यस्तो मान्छेलाई तपाईँले विश्वास गर्नुभयो, त्यसलाई त्यत्तिकै चाहिँ छोड्नुहुन्न। म दाइसँग कुरा गर्छु अनि त्यसलाई सजाय दिलाउन पर्छ।
भाउजू, यो कुरा दाइलाई
साथीहरू, यति धेरै पढेका भूमिका यस्तो मान्छेलाई सजाय दिएर कानुनी ठाउँमा पुर्याउनु पर्छ भन्ने कता हो कता साथीहरू, उल्टै यो कुरा नगर्नु, यो कुरा छोडिदिउँ भनेर भन्छन् साथीहरू। यति धेरै पढेका तर भुन्टी धेरै नपढे तापनि साथीहरू यस्ता अपराधीहरूलाई त्यतिकै छोड्नु हुँदैन। यस्तो अपराधीलाई त सजाय दिनैपर्छ। सजाय यदि दिएन भने अरू हामी जस्ता छोरी मान्छेहरूलाई पनि उसले त्यस्तै गर्छ भनेर कति राम्रो सोच, कति राम्रो भूमिकालाई भनेका छन् भने साथीहरू, अझै पनि भूमिकाले यो कुरा नगरौँ, यो कुरा यहीँ सकौँ भनेर भनेका छन् साथीहरू। तपाईँहरू पनि भुन्टी अनि भूमिकामा तुलना गर्दाखेरि को चाहिँ राम्रो लाग्छ त साथीहरू? पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पठाउनुहोला साथीहरू। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ साथीहरू।
नभन्नु, दाइले थाहा पाउनुभयो भने मलाई मार्नुहुन्छ।
अन्त बहिनी कस्तो हुनुहुन्छ क्या तपाईँ, डराउनु पर्ने बेला चाहिँ डराउनु भएन। कति न म जतिको कोही छैन भनेर मसुर परिदिनु भयो। अनि अब अहिले मान्छे यस्तो हालतमा भएपछि अनि त्यसपछि डराएर हुन्छ। पछि दाइलाई थाहा भयो भने यति ठुलो कुरा यस्ता यस्ता घटना हुँदा नि नन्ना भाउजूले कुरा लुकाछन् भन्ने सोध्नुहुन्छ। त्यही भएर डराउनु पर्दैन, म सबै कुरो भन्छु अनि त्यो पापीलाई सजाय दिलाउनु पर्छ। चुप लाएर बस्नु।
साथीहरू, आखिरमा भने भुन्टीले गरेको निर्णय तपाईँहरूलाई कस्तो लाग्यो त साथीहरू? यदि राम्रो लागे पनि नराम्रो लागे पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त।
eSewa present.
Oh my God.
अनि व्यापार कस्तो चलिरहेछ त? यो धुप मुठाको कति पर्ने हो कुनी? मुठा त कति राम्रो पारेर रहेछ, चिटिक्क पारेर। यो बिस्कुट पाकेट कति साना, दुई पाकेटै खानु पर्ला है एकचोटि खाँदा। मकैका फुल चाहिँ कति राम्रो, आफैले भुट्या हो कि अरूले भुटिया किने हो?
आमा, चाउचाउ दिनु दुईटा।
हुन्छ नानी।
साथीहरू, बुढेसकालमा अनेकै देख्नुपर्छ साथीहरू। यहाँ पूर्णिमाले भने र टोकलेले भने आफ्नो भाइ आफ्नो ससुरा बालाई यसरी भने आफ्नो दौतरीको साथी भने खोज्न लाउँदैछन् साथीहरू। यो उमेरमा हेर्न त साथीहरू, अब उता भने आमा यति धेरै मेहनत गर्ने अनि पूर्णिमाले हेर्दा पनि ओ हो यस्तै मान्छेलाई नै म आमा बनाउँछु यस्तो मान्छेलाई भनेर सोचेका हुन्छन् भने साथीहरू, यता भने पूर्णिमाले आफ्नो बुवालाई पठाइसकेका छन् आफ्नो गन्तव्यतिर।
व्यापार त राम्रै हुन्छ क्या अरे? आयो त 40-40 त।
यो आमाको त नियतै खराब रहेछ कि क्या, यस्ता यस्ता मान्छे जिस्काउन आउँदा रहेछन्। अचम्मै रहेछ।
के पारा हो तपाईँको? तपाईँ यहाँ किन आउनु भएको?
तपाईँसँग यसो केही सरसल्लाह गरौँ कि भनेर आएको।
के सल्लाह गर्नु पर्यो? हँ, मलाई तपाईँसँग केही सल्लाह गर्नु छैन। मलाई यस्तो जिस्किएको मन पर्दैन भनेर अस्ति नै भनेको होइन, फेरि यहाँ के खान आइराखे? गइहाल त्यहाँबाट, गइहाल।
कसरी जाउँ? छोरी ज्वाइँले कत्रो आश बोकेर पठाएका छन्। ठिक छ, अहिले बिजी भएर पनि रिसाएकी होली, फुर्सद भएकै बेला कुरा गर्नु पर्यो। अहिले यहीँ रुँगेर बस्छु म त।
के खालको मान्छे रहेछ यो, जति भने पनि नलाग्दो रहेछ बा। तपाईँ एउटा खुर्क गइहाल्नु त, गइहाल्नु। तपाईँलाई के चाहियो? हँ, के चाहियो? धुप चाहियो हो?
होइन,
अनि के चाहियो त?
चाहिन त तपाईँको साथ चाहिएको हो नि, भनौँ भने झन् गाली खाइने।
साथीहरू, यहाँ दुईजना को मिलन हुन्छ कि हुँदैन त साथीहरू? आखिरमा यता भने आमै भने एकदम धेरै नै कडा रहेछन् भने साथीहरू, यता भने हाम्रो पूर्णिमाको बुवा भने चाहिँ साथीहरू एकदमै डराउने। अब भने कसरी चाहिँ जोडी मिलाउने त साथीहरू? अन्तिममा भने हेर्नु होला है के हुन्छ।
होइन के टुवा परेर हेरेर बस्या, के चाहियो हो? धुप चाहियो भने धुप किन्ने लिएर हिँड्ने, होइन भने तरुनी केटीको पछि तरुनी केटो लगाएको जस्तो गरी मेरो पछाडि लाग्ने होइन।
हस्।
के हो के हो, मान्छेहरूको ताल बुझ्नै गाह्रो।
साथीहरू, आखिरमा भूमिकाको बारेमा भुन्टीले सबै कुरा थाहा पाइसके। साथीहरू, अब भुन्टीले भूमिका हाम्रो नन्द बहिनीलाई यस्तो यस्तो भएको छ त्यो केटा भनेर चिनाएपछि आखिरमा कतिको आक्रोशितमा आउँछन् कि आउँदैनन् त साथीहरू, हेर्नु होला है त।
तपाईँ अहिले के सोचिरहनु भयो मलाई थाहा, तर यसरी सोचेर टेन्सन लिएर बसेर हुँदैन। अब
के गरौँ त भुन्टु, म के गरौँ? ती तीनजना दाजुभाइको त्यही एउटी बहिनी हो। त्यसको बानी व्यवहार जे जस्तो भए पनि त्यो हाम्रो आँखाको नानी हो भुन्टु। मलाई त्यसको असाध्यै माया लाग्छ। आज त्यसको त्यस्तो हालत देख्दा, त्यसले खुलेर कुरा नगर्दा मेरो मनमा विभिन्न कुराहरू खेलिरहेका छन्, विभिन्न प्रश्नहरू उठिरहेका छन्। भुन्टु, त्यसले तिमीसँग केही कुरा गरिन।
कुरा त गर्नुभयो, तर
तर
साथीहरू, यति धेरै आफ्नो बहिनीलाई माया गर्ने साथीहरू, हुन त भूमिका भने दाजुभाइ आफ्नो दाजुभाइको मायाले पनि नि पुलपुलिएका होलान् साथीहरू। आखिरमा भने अब भुन्टीले सबै कुरा भनिसकेपछि त साथीहरू भूपेन्द्रले छाड्दैनन् होला साथीहरू। र अगाडि के भनेर भन्छन् त भुन्टीले, म सबै कुरा भन्छु तपाईँ आवेगमा नआउनु भन्छन् कि आखिर के भन्छन् त साथीहरू, हेर्नु होला है त।
के तर भुन्टु,
मैले बहिनीलाई पहिला पहिला जे जे भनेर सम्झाउँथेँ, जे जे हुन सक्छ भनेर शङ्का गर्थेँ, त्यही भएछ कोही बुढा।
के भएछ? के भएछ प्रश्न भन त।
त्यो केटाले हाम्रो बहिनीलाई कुटपिट गरेको, जबरजस्ती गरेको।
जबरजस्ती गरेछ?
साथीहरू, अब भने भूपेन्द्र एकदम आक्रोशितमा आइसकेका छन् साथीहरू। अब भने भूमिकाको प्रेमले भने अब सजाय अवश्य नै पाउनेछन् साथीहरू। र भने साथीहरू, यो एपिसोड त यही नै सक्यो र आउने एपिसोडमा तपाईहरू हेर्नुलाई को को आतुर हुनुहुन्छ साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला र अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद छ साथीहरू। शुभ दिन।